झापाको गौरादह नगरपालिकाको वडा नम्बर ६ र झापा गाउँपालिकाको वडा नम्बर ३ मा फौजी किराको प्रकोप देखिएको छ। गौरादहमा मात्र करिब ५०० बिघा क्षेत्रफलमा लगाइएको धानबालीमा फौजी किराको प्रकोप देखा परेको हो। गौरादहको बीरबल चोक आसपासमा मात्र फौजी किराले सयौं बिघा क्षेत्रफलमा लगाएको धान नष्ट गरेपछि कृषक चिन्तित बनेका हुन्।
यो समस्यालाई अब कसरी समाधान गर्ने? किसान थाकिसके। विषादी एउटा किसानले 20 ट्याङ्की हान्दाखेरि त्यसलाई हस्पिटल लगेर एडमिट गर्नुपर्ने अवस्था आउन देखिन्छ यहाँ, होइन? अब कडा पोइजन हो त्यो। यसमा चाहिँ सम्बन्धित तपाईँको चाहिँ नि अनुसन्धान केन्द्र, नेपाल सरकारको कृषि अनुसन्धान केन्द्रले आएर अनुसन्धान गरेर यसको चाहिँ शीघ्र रूपमा यो किरालाई नियन्त्रण गर्ने उपाय अपनाइदिए यहाँका किसान आभारी हुन्थे।
अब सबै सबै त धानै त हो, अब धानै सिद्धिएपछि त के हुनु त उपाय अर्थको? र गाह्रो छ। अब गर्नु के हो? अब कुन खालको दबाई हान्दा यो नियन्त्रणमा आउँछ? अब आएन भने त यो त सकियो त अब।
दिनभरि धानको गाँजमा लुक्ने र रात परेपछि किराले धानको डाँड, पात र टुप्पा खाने गरेको छ। फौजी किराले धानबालीलाई नष्ट गरेपछि कसरी प्रकोपको नियन्त्रण गर्ने भन्नेमा स्थानीय किसान अलमलमा छन्। प्रति बिघा 90 मनसम्म उत्पादन हुने धानमा फौजी किराको प्रकोप देखिएको हो। अब यसको समाधान कसरी गर्ने भन्ने विषयमा नगरपालिकाले समाधानको बाटो खोज्न सुरु गरेको वडाध्यक्ष खड्ग प्रसाद पराजुलीले बताउनुभयो।
तिन हामीले हेर्दा एउटा बोटबाट हामीले 18वटासम्म चाहिँ लार्भाहरू हामीले निकालेको थियो। अब यसलाई उहाँहरूको उसले चाहिँ दबाई हान्ने हामी साधनहरू दिन्छौँ। अब कि नगरपालिकाले के बिहोर्न सक्नुहुन्छ र हामीले के गर्नुपर्छ भन्ने कुराहरू हुँदा हामीले चाहिँ उहाँलाई दबाई हान्ने ट्याङ्की दिनुहोस् भन्यौँ। ट्याङ्कीमा पनि ब्याट्रीवाला भन्ने कुरा आएको थियो, त्यो ब्याट्रीवालाले पनि नहुने रहेछ। अनि त्यो चाहिँ त्यसको नाम यन्त्रीकरण भन्दो रहेछ। त्यो दुईजना मान्छे भए चाहिँ एउटा प्लट हान्न सक्छ अरे दिनभरिमा।
कृषि ज्ञान केन्द्र झापा, कृषि विकास निर्देशनालय र बाली संरक्षण प्रयोगशाला विराटनगरले भने किरा पहिचान भइसकेको र नियन्त्रणका लागि काम सुरु गर्न लागेको छ। बाली संरक्षण प्रयोगशालाले प्रदेश सरकार र कृषि ज्ञान केन्द्र मार्फत तत्काल औषधि व्यवस्थापन गर्न लागेको हो।
आउने बित्तिकै हामीले फिल्ड अनुगमन गर्दा यो चाहिँ अमेरिकन फौजी किरा होइन, धानमा लाग्ने फौजी किरा फौजी किरा नै हो, तर यसलाई माइथीमा सेपरेटा हुन्छ। धानमा लाग्ने फौजी किरा त्यो चाहिँ यहाँ रहेको छ। यसको चाहिँ आउटब्रेक नेपालमा पहिला पनि भइसकेको रहेछ, यो नेपालको लागि नयाँ होइन। अमेरिकन फौजी किरा भएको भए यताको लागि चाहिँ नयाँ फर्स्टपल्ट नै हुन्थ्यो, यहाँको रेकर्डिङ के अरे रिपोर्टिङ हुन्थ्यो, फर्स्टपल्टै हुन्थ्यो। तर अमेरिकन फौजी किरा नभएर यो चाहिँ धानकै पहिलाको माइथीमा भन्ने स्पिसिसको फौजी किरा रहेकोले त्यति चाहिँ यसमा आत्तिनु पर्ने छैन।
कृषि प्राविधिकका अनुसार फौजी किरालाई नियन्त्रण गर्न नसके यसले अन्नबालीमा भयावह स्थिति सिर्जना हुने देखिन्छ।
यो रोगको समयमै समाधान र निवारण नगर्ने हो भने खाद्यान्न भण्डारको रूपमा परिचित झापामा धान अभाव अर्थात् यसको उत्पादनमा नै ह्रास आउने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेल, गौरादह, झापा।